Welcome to my new vlog. यहाँ आज यस्तो भिड छ, हामी चाहिँ न्यु रोड आएको थियौँ असन। यति साह्रो भिड छ कि पुरै मान्छे मान्छेको दसैँ लागेछ, दसैँ चाहिँ बल्ल लागेछ। अस्ति जेनजीको आन्दोलनमा भन्दा पनि बढी भिड छ अहिले चाहिँ यहाँ गाइस है। हामी चाहिँ अब यहाँ थोरै तिनो कपडा किन्न आएको थियौँ, किन्नै पाएनौँ, अनि त्यही भएर हामी चाहिँ निस्किन लागेको। यस्तो भिड छ कि बसी खानु छैन। उहाँ मेरो हस्बेन्डलाई त पसिना आइसक्यो यहाँ देखेर, रिस उठिरहनु भएको, उहाँलाई रिसाइरहनु भएको छ कि त्यस्तोमा नि आउँछ, त्यस्तोमा नि भन्दै हुनुहुन्छ कि। अनि त्यही भएर अब यस्तो भिड छ है। अनि त्यस्तो फेरि बच्चाहरूको बेबीहरूको कपडा क्या राम्रो राम्रो, अब प्रिटी यस्तो राम्रो राम्रो छ कि है कपडा। के गर्नुपर्छ अब, आफ्नो सबैजना ठुल्ठुलो भइसक्यो हा, बच्चाहरू छैन। अनि यस्तो भिड छ, हामी चाहिँ बल्ल बल्ल निस्किन लागिरहेको छौँ, लगभग निस्किसकेको छौँ भने नि हुन्छ है। तपाईँहरू न्यु रोड आउँदाखेरि चाहिँ बाइकवालाले चाहिँ बाइक लिएर चाहिँ नआउनु होला है, बाइकवालाले बाइक लिएर नआउनु होला, किनकि बाइकवालाले बाइक लिएर आयो भने चाहिँ गयो भने जाने हुन्छ जिन्दगी। कि यस्तो दिनभरि लागिरहेको हुन्छ कि यस्तो यस्तो छ। म चाहिँ अब यहाँबाट भिरकुटी मण्डल जानको लागि हो।
भृकुटी मण्डप किन जाने त अहिले?
चिसो मिठो लस्सी मजाले इन्द्रचोकको यहाँ पनि छ।
भृकुटी मण्डप नजाने हो,
सचुरु बाको जुत्ता किन्नलाई जानलाई हो, त्यहाँ जाने, त्यहाँ मैले छोरीको जुत्ता पनि त्यही किन्दै थिएँ। त्यहाँ चाहिँ बरु भिड छैन, बाहिर त्यहीँ जान्छु म, जाने चाहिँ हो राम्रो जुत्ता, किनकि अब बुवालाई जुत्ता चाहिँ किन्नु पऱ्यो। बाइकहरू यहीँ पार्क गरेको यति मान्छे हिँडेर गएका छन् गाइज होइन। हामीले चाहिँ अब बाइक उताबाट आएको भएर बाइकै लिएर आएको, अनि त्यही भएर यसरी गरेको छ। हामी चाहिँ बल्ल फाइनली यहाँ बाहिर निस्केको छ। अब यहाँबाट भिरकुटी मण्डलतिर जान्छौँ। भिरकुटी मण्डलमा चाहिँ त्यति भिड छैन, किनकि त्यहाँ उता कपडा पसलमा भिड होला, जुत्ता किन्ने ठाउँमा चाहिँ त्यति भिड हुँदैन कि। अब अस्ति पनि भिड अलि ठिकै थियो, जस किनिरहेको छन्, सेल लगाएको नि त भिरकुटी मण्डलमा। अनि यहाँ पनि अब पसलहरूमा अलि उ नै छ है यस्तो। बल्ल फाइनली हामी भिरकुटी मण्डल आइपुग्यौँ।
बाइक उता राख्नु पऱ्यो नि त। ल
बाइक राख्नु उता त राख्नु, बाइक जानु पार्किङमा पैसै दिउँला बरु।
पर्दैन पैसा
ल जाउँ, ल त्यहाँ जानु। ए फाइनली आइसक्यो, म ओर्लिन्छु।
यतातिर नि होला। ओर्ली त
जुत्ता सेल लगाइरहेको छ भिरकुटी मण्डलमा, उहाँले बाइक राख्नु जानुभएको छ। यत्रो सेल लगाएको, मैले अस्ति पनि आएको थिएँ, आज फेरि आएको छु। मोबाइलको ग्लास मात्र 70 अरे, ग्लास 100 रुपियाँ पर्छ 70मा अरे। भिरकुटी मण्डलमा त बाइक पार्किङ राख्नको लागि त टेन्सन छैन गाइज होइन। न्यु रोडमा चाहिँ म सकिनँ कि कुर्तै किन्न पाइनँ, मैले पनि कुर्ता किन्छु यसपालि भनेको केही किन्नै पाएन। उहाँले चस्मा किन्नुभयो, एउटा रेडियो किन्यो, अब यहीँ जुत्ता किन्नौँ, जुत्ता र चप्पल हेरौँ कि भनेको अब सानीमालाई एक जोर। अनि हो यस्तो छ, यस्तो यहाँ पनि पुरै मेला मेला बजार लागेको छ त है, मेला बजार। हामी चाहिँ जुत्ता हेर्छौँ। हजुर यो त बेबी, यो त होइन नि त केटा छोरा मान्छेको अलि त्यो त राम्रै छैन त यस्तो त नि, बुवालाई नि यस्तो दिन्छ नि, अलि राम्रो सुहाउने खालको।
बाउ त यस्तै नि लगाइरहेको थियो त, त्यस्तै लाएर हिँडिरहेको थियो त।
अनि यस्तै किनिदिँदा नि होला, अझै मनु बच्चाले लाउने जस्तो। त्यो त अब दिदीले जस्तो छ त्यस्तै लगाइदिनुहुन्छ कि बुवाले त, अलिक राम्रो लगिदिउँ न। सरी यहाँ यस्तो भयो। स्पोर्ट्स सुजहरूदेखि लिएर अरे
यो ठुलो भयो बाबु, यहाँ सानो छ। कति जाने हो यो?
तपाईँको कति त मिलाएर दिइहाल्न्छ नि, कहाँ 1800मा आउनुपर्छ भने।
1800 अरे।
हामी चाहिँ जुत्ता हेर्दैछौँ। उ यता पनि छ, अरू पनि छ, हेरौँ न। स्पोर्ट्स सुज चाहिँ अलि राम्रो खालको देखाउनु, अलि ठिक्क खालको, त्यही कलर ठिक छ र। यस्तो बुवालाई एडिडास रहेछ, राम्रो त राम्रो हुन्छ बुवालाई, ठिक छ।
मलाई ठिक पनि भइहाल्छ है।
अँ तपाईँको भित्र बसेर लाउनु न। यस्तो छ, ए पुरै यस्तो छ गाइस। हामी चाहिँ जुत्ता लगाएर आएको छ। ए भित्रै यस्तो पनि रहेछ त, यस्तोमा लग्दै भइगयो त, यस्तो पनि छ त।
लेदरको लगिदिनु त्यो बुढा मान्छेलाई भन, यो मैले लगाएको जस्तो
अँ यस्तो के यस्तो कस्तो यस्तो यस्तो त कहाँ लाउँछन् त अनि?
लाउँछ नि, भइहाल्छ,
लाउनुहुन्छ? अँ लाउनुहुन्छ, बुवाले त सुहाउँदैन हो, कहाँ सुहाउँछ हो भने कि कस्तो सुहाउँछ हो भने।
सुहाउँछ।
यस्तो यस्तो खालको बुढापाकालाई त अहिले।
त्यस्तो त लाउँदैन कि बरु यो ठिक हुन्छ कि, जाडो महिनालाई भइहाल्छ नि।
अनि सुहाएन फेरि फालिदिनु भने के हाल्ने, बरु यस्तै लाउँछ, यस्तै लाउँ यस्तै अहिलेलाई, किनकि अस्ति नै फाले देखेर त्यत्रो 1800 यस्तै लिएर जाउँ अहिलेलाई।
यो त फाल्दैनन् नि,
अब भयो भने चाहिँ फेरि पठाइदिउँला नि त, दुई जोर भएपछि हुन्छ नि त। यस्तो यस्तो लाउन खोज्छन् बा,
यो पनि हुन्छ।
यस्तो लाउन खोज्छन् के बा यस्तै। हाम्रो बा पनि फेरि एकदम ससुरबा पनि अलि मोडल टाइपको हुनुहुन्छ कि, उहाँले यो बुवाको लागि जुत्ता लगाइरहनु भएको।
यो ठिक्क हुन्छ मलाई।
ठिक छ?
यो हुन्छ,
हुन्छ, साइज ठिक छ। ल अँ तपाईँलाई ठिक हुने हुन्छ।
मलाई ठिक पनि हुन्छ भने होइन त, यही भइहाल्छ। यो ठिक्क छ कि यही लगिदिउँ।
ल कसरी छ यो? मिलाएर दियो भने दाइ, भाइ यो कसरी छ दाइ?
सुन्नु दे.
यो दाइ मिलाएर कतिसम्म आउँछ?
1850। तपाईँलाई 1600सम्म आउँछ।
1600सम्म। कस्तो महँगो भन्नुभयो? महँगो भन्नुभयो त हौ। कतिसम्म आउँछ सानो यो?
यो जुत्ता तपाईँले कति बेचिरहनु भएको? 2400 2000सम्म बेचिरहेको। ए मैले लगाइरहेको छु कि
यस्तो छ यो जुत्ता। ल ल ल यो जुत्ता कतिसम्म आउँछ ल भन्नु ल। 90 हजार हजार त्यो यस्तो छ।
मेन साउ यो
यो साउ यस्तो छ यी
सबै काम गर्ने हो
मेन
खुट्टा
मेरो
साउ मरेनी घटाएन है।
मरेर घटाएर यस्तो छ।
हामी सबै काम गर्ने हो,
हामीले त गाउँको मान्छेलाई चाहिँ 10 रुपियाँ पनि घटाएन है।
नमिल्ने भएर हामीले काम गर्ने हो।
उ त्यो जुत्ता हेर्नु मन लागेको थियो, हेर्नु त त्यो लेडिजको यो कसरी छ यो जुत्ता मलाई मन पर्यो।
जुत्ताहरू हेर्नुहोस् न,
कसरी हो भाइ यो?
राम्रो छ क्या, चाइनिज सामान हो क्या।
त्यही त कसरी हो भने
त्यही त, कति रुपियाँ जाने हो यो चाहिँ?
2000को यिनीहरू चाहिँ 2400 2500 होलसेल नै छ यिनीहरूको चाहिँ। 3000 3200 4 2000 नै त्यो पनि।
यो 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 खालको चाहिँ यो
यो जुत्ताहरू
यो
ल साथीहरू,
सबै हाम्रो 2000।
यो यो खालको जुत्ता जसले छोरीले खोजेको जुत्ता यो के नपाइ यो
कुन चाहिँ कुन चाहिँ
यसमा चाहिँ एउटा मात्र बाँकी छ 35 साइज
यो
यो पाउँदैन यो जुत्ता चाहिँ ठुलोमा अलि
होइन भने यो जुत्ता कति कति कतिमा अरे यो जुत्ता?
2000।
कहाँ 2000? अस्ति भर्खरै सस्तोमा भनेको थियो।
तपाईँले भने त मैले यही सामान तपाईँले 1500 पनि पाउनुहुन्छ, 1200 पनि पाउनुहुन्छ।
जुत्ता लेडिजको भनेको यही मात्रै है गाइस। लेडिजको चाहिँ त्यही स्टक सकिरहेको छ। 500 5000देखि लिएर हरेक छ। जस्तो मैले भिरकुटी मण्डलको बनाइरहेको छु। मलाई चाहिँ त्यो जुत्ता कस्तो मन परेको, किनिदिनै भएन, के गर्नु।
हो रजनमा 5000 लिनु उहाँले 5000 लिनु।
मलाई चाहिँ कस्तो किनिदिनु मन लाग्थ्यो मलाई। त्यही त मलाई त्यो लिनु मन लाग्यो हो।
ल यो भाइले धेरै मिलाएर दिन्छन् छिटै भन्नु, एकदम मिलाएर दिन्छ।
त्यसो त्यो जुत्ता छ मैले हेरेको जुत्ता खोइ हेरौँ त, खोइ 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 लेडिजको त्यहाँ त लेडिजको छ, लेडिज ऊ त्यस्तोमा यस्तो छ डिजाइनर।
अँ होइन यो होइन, यो
यो होइन कि त्यो मन परेको मिलाएर दिने रे रहेनछ। यहाँ चाहिँ पुरै लेदर लेदरको छ। त्यो चाहिँ प्राइस ट्याग रहेनछ। यस्तो छ त्यो भिरकुटी मण्डलको। गाइस मलाई चाहिँ लास्ट मन परेको जुत्ता किन्न पाएन।
गोल्ड स्टार हो कि क्या यो? होइन
होइन टिबिएस गोलिस्टर होइन, नो गोलिस्टर टिबिएस।
गोल्ड स्टार होइन नि है, नेपाली जुत्ता रहेछ। मेला छ जुत्ता पनि।
जुत्ताको यो सेल छ, पुरै सेल छ
कुनको गोल्ड स्टार हो?
हो र?
है हो होइन नयाँको हो।
होइन नायकको, नायकको गोलिस्टर भनेर हामी भित्र पसेको नायकको रहेछ त्यो नायकको के लेडिजको त यसपालि त एउटा मात्रै रहेछ है सब पनि। मलाई त्यो मन परेको जुत्ता यहाँ कतै छ, पुरै नेपाली हो।
नेपाली जुत्ता नेपाली होइन सब चाइनिज होइन, हाम्रो होलसेलको हो दाइ यो।
त्यो चाहिँ नेपाली हो कि नै? होलसेलको चाइनिज।
कस्तोमा हेरौँ है,
Okay okay thank you भाइ। सब छ। मैले खोजेको जुत्ता नै होइन क्या यहाँ।
यहाँ तपाईँले खोजे यो हेर्नु, यो हो तपाईँले खोजे, राम्रो छ।
हजुर होइन नै त्यो जुत्ता होइन।
पुगेन त्यो त, तल पुगेन, भिडै पुगिसक्यो त पुगेन।
हजुर यस्तो छ है, यो छ 2 मिनट देखि अघि 2 मिनट 2 मिनट कति साइजमा कति साइज?
अस्तिको अघिको 5 मिनटको हाले भइहाल्यो।